दर्शकबिन, देशको जनमत नेपाली मनको मत निर्वाचन विशेष प्रसारण इलेक्सन एक्सप्रेसमा रहेका छौँ। मङ्सिर 4 को प्रदेश र प्रतिनिधि सभाको निर्वाचन नजिकिएसँगै यति बेला राजनीतिक दलहरूले आफ्नो चुनावी प्रचार अभियानलाई उत्कर्षमा पुर्याइरहेका छन् र यो बीचमा चुनावी गतिविधि र माहौलका बारेमा थप कुराकानी गर्नको लागि यति बेला हाम्रा खबरदाता सरोज पौडेल हाम्रो न्युज रुमबाट जोडिनु भएको छ। सरोज, अब चुनाव आउन करिबन एक हप्ता मात्रै बाँकी रहेको अवस्था रहेको छ र यो बीचमा तपाईँले लगातार समाचार गतिविधिहरूको निरन्तर निगरानी गरिरहनु भएको छ। यो बीचमा राजनीतिक दलहरूले के कसरी आफ्नो चुनावी प्रचार अभियानलाई अगाडि बढाइरहेका छन्, जानकारी गराउनुहोस्।
त्यहाँभित्र के छ यसो खोलेर।
देशको जनमत नेपाली मनको मत निर्वाचन विशेष प्रसारण इलेक्सन एक्सप्रेसका क्रममा छौँ यतिखेर हामी र अहिले मुलुक चुनावी माहौलमा होमिएको छ र यही क्रममा देशमा राजनीतिक दलहरूले आफ्नो चुनावी कार्यक्रमलाई निकै आक्रामक बनाइरहेका छन् भनेदेखि अब निर्वाचन हुन एक साता मात्रै बाँकी रहँदा दलहरूले चुनावी प्रचार प्रसार र घर दैलो कार्यक्रमलाई तीव्रता दिएसँगै आफ्ना घोषणापत्र र आफ्ना एजेन्डाहरू दलहरूले जनतामाझ लगिरहेका छन् र यसै क्रममा पूर्वदेखि पश्चिमसम्म ठुला शीर्ष नेताहरूले आफ्ना एजेन्डा जनतामाझ पुर्याइरहँदाखेरि उनीहरूलाई जनताले कति विश्वास गरेका छन् त र यसभन्दा अघिल्लो चुनावमा उनीहरूले गरेका बाचा कति पुरा गरे त, यस विषयमा पनि हामीले विभिन्न ठाउँका मतदाताहरूसँग त्यहाँ रहेर कुरा गरिरहेका थियौँ र उनीहरूको प्रतिक्रिया अहिले कस्तो छ भने मतदाताहरूले यसो भनिरहेका छन् कि अब आसन्न मङ्सिर 4 को निर्वाचनमा विशेष गरी पुराना र पटक पटक परीक्षण भइसकेका व्यक्तिहरू भन्दा पनि नयाँ र यो देशमा केही गर्छौँ भनेर आएका व्यक्तिलाई एकपटक अवसर दिनुपर्छ भन्ने मतदाताहरूको राय रहेको छ। र आज मात्रै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले देशका विभिन्न स्थानमा चुनावी सभालाई सम्बोधन गरे। त्यसै गरी शेरबहादुर देउवा र अन्य उम्मेद्वारहरू पनि आआफ्नो निर्वाचन क्षेत्रमा व्यस्त रहेका छन्। मतदाता रिझाउन मतदाताहरूको घर दैलो कार्यक्रम गरिरहेका छन्। यस क्रममा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पश्चिम नेपालका 3वटा जिल्लामा चुनावी सभालाई सम्बोधन गरेका छन्। त्यस क्रममा दैलेख, कालीकोट र सुर्खेतका केही चुनावी सभामा उनले सम्बोधन गरेका छन्। यस क्रममा निर्वाचन आयोगले पनि निर्वाचनको मिति नजिकिँदै गर्दाखेरि निर्वाचन आचार संहिता विपरीतका घटनाहरू के के भए भनेर आज पत्रकार सम्मेलनमा धेरै कुराहरू भनेको छ। र यस क्रममा
सरोज, जस्तो अब तपाईँलाई मैले एकैछिन रोकेँ, खास गरेर भन्नुपर्दाखेरि यति बेला धानबाली भित्र्याउने सिजन पनि चलिरहेको अवस्था रहेको छ। खास गरेर भन्नुपर्दाखेरि राजनीतिक दलहरूको चुनावी प्रचार अभियान भौतिक रूपमा उपस्थित कम र यसै गरी सामाजिक सञ्जालबाट बढी भइरहेको भन्ने कुराहरू पनि आइरहेको छ। यो विषयलाई कसरी हामीले विश्लेषण गर्न सक्छौँ?
पक्कै पनि सुशान्त, यो अहिले हामीले के भन्न सक्छौँ भनेदेखि अहिले भौतिक रूपमा आचार संहिता उल्लङ्घन गर्ने घटनाहरू छिटपुट रूपमा आइरहेका भए पनि सामाजिक सञ्जाल फेसबुक, टिकटक लगायतका युट्युब लगायतका सामाजिक सञ्जालहरूबाट निर्वाचन आचार संहिताका विपरीतका घटनाहरू बढिरहेको भनेर निर्वाचन आयोगले आज मात्रै भनेको छ र उसले यसलाई नियन्त्रण गर्न पनि निकै सकस देखिएको छ। केही समय अगाडि निर्वाचन आयोगले सबैभन्दा बढी प्रयोग हुने नेपालमा सामाजिक सञ्जाल फेसबुकको जुन दक्षिण एसिया हेर्ने निकायलाई यहाँ नेपालमै बोलाएर एउटा बैठक राखेर कसरी नियन्त्रण गर्ने भनेर केही समय अगाडि त्यस्ता द्वेषपूर्ण अभिव्यक्ति फैलाउने ग्रुप भनेर केही ग्रुपहरूलाई, फेसबुक ग्रुपहरूलाई निर्वाचन आयोगले केही समयको लागि जुन मेटा कम्पनीलाई भनेर सस्पेन्डमा पनि राखेको थियो भने केहीलाई अहिले खुला गरिसकेको छ। र केही सामाजिक सञ्जालमा यस्ता द्वेषपूर्ण अभिव्यक्ति र कसैको चरित्र हत्या गर्ने खालका कुराहरूमा पनि निर्वाचन आयोगले कडाइ गर्न त खोजेको छ तर भने जति सकेको छैन। र यसमा अर्को के थप्न चाहन्छु भने मैले निर्वाचन आचार संहिता एउटा बनाएको छ आयोगले र त्यसको विपरीत दलहरूले गतिविधिहरू गरिरहेका छन्। आज मात्रै निर्वाचन आयोगले पत्रकार सम्मेलनमा भनेको थियो कि हुँदै नभएका बिरामीहरू बोक्न भनेर हेलिकप्टर उडाएका थिए 72 घन्टासम्म 10 पटक र दुईटा उजुरी निर्वाचन आयोगमा परेको छ, मनाङबाट र सङ्खुवासभाबाट। यस्ता घटनाहरूलाई निर्वाचन आयोगले नजिकबाट नियालिरहेको भए पनि उसले अहिलेसम्म कारवाही चाहिँ गरेको छैन र उनीहरूलाई
सरोज, जस्तो अब यो चुनावी प्रचार अभियान अगाडि बढिरहँदाखेरि राजनीतिक दलहरूको तछाड मछाड प्रतिस्पर्धा हुँदाखेरि केही तनावको अवस्था, झडपको अवस्था पनि सृजना भएको छ। अब यो घटनालाई जस्तो आजै लेवाटार चितवनमा पनि रवि लामिछानेमाथि एक किसिमको आक्रमणको प्रयास भयो भन्ने खबर पनि हामीले निरन्तर प्रसारण गरिरहेका छौँ। यो झडप र तनावको अवस्थालाई कसरी विश्लेषण गर्न सकिन्छ र यसको कमी गर्नको लागि कतै सुरक्षा निकाय चुकेको हो भनेर भन्न सकिन्छ?
पक्कै पनि सुशान, तपाईँले भने जस्तै गरी अहिलेसम्मको अवस्था हेर्ने हो भने देशभर शान्तिपूर्ण नै देखिएको छ भने केही छिटपुट घटनाहरू घटेका छन्। आज मात्रै दार्चुलामा झडप भएको छ, जसमा चाहिँ दार्चुलाको नौगढा गाउँपालिकामा नेकपा एमाले र सत्ता गठबन्धनका कार्यकर्ताबीच झडप भएको छ। यो झडपमा नेकपा माओवादी केन्द्रका दार्चुला काठमाडौँ सम्पर्क समन्वय समितिका अध्यक्ष जयभान सिंह धामी गम्भीर घाइते भएका छन् भनेदेखि उनलाई धामीमाथि एमाले कार्यकर्ताले रड प्रहार गरेको भनेर माओवादीले आरोप लगाएको छ। यसै क्रममा आज चितवनमा चुनावी प्रचार प्रसारमा रहेका चितवन क्षेत्र नम्बर 2 का राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चुनावी प्रचार प्रसारमा प्रयोग गरिएको गाडीमाथि गठबन्धनका कार्यकर्ताले आक्रमण गर्दाखेरि गाडीको अगाडिको सिसा फुटेको थियो र यसलाई प्रहरीले यसरी भनिरहेको छ कि जसरी चुनाव प्रचार प्रसारको कार्यक्रममा गठबन्धनको कार्यकर्ता र स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता बीचमा जम्का भेट भए र रवि लामिछानेलाई समर्थन गर्ने समर्थकहरूले उनीहरूलाई गिज्याएको कारण बीच बाटोमा प्रचार प्रसारमा लगिएको गाडी रोकेर उनीहरूले सिसा फुटाएको भनेर प्रहरीले भनिरहेको छ। र यसबाहेक अन्य क्षेत्रहरूमा शान्तिपूर्ण नै भइरहेको छ र त्यस्ता अप्रिय घटनाहरू हामीले अहिलेसम्म सुन्न परेको छैन र यस्तै गरी सौहार्दपूर्ण रूपमा निर्वाचन सम्पन्न होस् भन्ने सबैको चाहना हो र सुरक्षा निकायहरूले पनि यसमा चनाखो हुनुपर्ने देखिन्छ भनेदेखि पश्चिम नेपालदेखि पूर्वी नेपालका विभिन्न भागहरूमा केही छिटपुट साना खालका झडपहरू भए पनि त्यस्ता अप्रिय घटनाहरू भएका छैनन् र तराईका जिल्लाहरू।
सरोज, जानकारीको लागि धन्यवाद।